मेरो बुढाको मेहनत, मजाले पकाएको बुढो मजाले खानुपर्छ। आज सिस्नो भात बुढा हाम्रो चाहिँ सिस्नो पाएको। अब हामी यसलाई झान्छौँ अनि
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
त खानुपर्छ त बाबुले। हेर बुढो कि बाउपट्टि छोरा फर्केको छ छैन भात खाने बेलामा? तपाईँलाई बुढीको माया लाग्छ कि लाग्दैन?
अहँ।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु साथीहरू, डेली मन्दु डेली भ्लग च्यानलमा होइन। अनि त्यसपछि अहिले चाहिँ बिहानको 10 10:30 जस्तो भइसकेको छ। फेरि यहाँ के भएको, मेरो फेरि नसा दुखेर साथीहरू है 10:30 जस्तो भइसकेको छ। अनि हाम्रो चाहिँ दाल भात चाहिँ पाकिसकेको छ, तर तरकारी चाहिँ पाक्न बाँकी छ होइन। नानीलाई चाहिँ घर पठाइसकेँ मैले। मेरो छोरा चाहिँ माथि राजीवसँग मैले छोडिरहेको छु। अनि हामी बुढाबुढी मिलेर चाहिँ आज हामी स्पेसल स्पेसल चिज पकाउँछौँ। के भन्दाखेरि हिजो हामीले लिएर आएको थियौँ यो ड्याडी नाङ्लोमा हाल्नु न ड्याडी। अब यो चाहिँ मलाई केलाउन आउँदैन साथीहरू, म पकाएर चाहिँ म खान्छु होइन। म चाहिँ यो घाममा हल्का सुकाएर त्यो पिठोमा टक्क छर्किन्थेँ। अब ड्याडीले चाहिँ के गर्नुहुन्छ है?
नाङ्लो
नाङ्लो, वेयर is the नाङ्लो? पक्नु ल, म नाङ्लो खोज्छु। यहाँ बस्नु, यहाँको कपाल पर्छ। अब केलाउँदै हात पोल्ला है फेरि। फेरि अहिले मलाई नभन्नु। के चाहियो? पिठो? पिठो चाहियो हो कि
चाहियो यो नाङ्लो सानो हो नि त।
नाङ्लो सानो भयो?
अँ
ठुलो नाङ्लो त उता खाटा मुनि कता पो छ त? छन् चाहिँ छ।
कता पो छ?
म चाहिँ साथीहरू यहाँ बसेर रमिता हेर्छु होइन। अब मेरो बुढोले कसरी केलाउनुहुन्छ मलाई थाहा छैन। हात चाहिँ पोल्ला है त्यो, अलिक बिस्तारै गर्नु, अझै पुग्दैन भने उयो गर्न सक्नु। मजाले केलाइरहनु भएको छ। म चाहिँ यहाँ बसाले आराम गरेर बसिरहेको छु बुढोलाई हेर्दै। मेरो बुढाको चाहिँ फेभरेट हो क्या साथी यो होइन। अनि मेरो पनि एकदमै धेरै फेभरेट हो। अनि तर हिजो बेलुकै खाने भन्नुभएको थियो। हिजो हामी बौद्ध घुम्नु गएको थियौँ नि त, घुम्न जाँदा नि बुढोलाई म पछि पछि लागेर गएको थिएँ, कहाँ कहाँ जानु हुँदो रहेछ भनेर। अनि त्यसपछि अनि यो सिस्नो पनि देखेर मैले किनौँ न भनेर उहाँलाई सुगर प्रेसर अलिकति नबढोस् भन्नलाई चाहिँ यो किनेको है। केलाइरहनु भएको छ मजाले। ल भात त केलाउनु पो पर्छ त यो त। त्यो माथि गोकर्णमा त्यो दिले हुँदैछ मुन्टो भाट्नुहुन्थ्यो, पाक्छ त यो, किरा हुँदैन यसमा।
त्यस्तो भातले त के पार्ने? किरा टोक्का चाहिँदैन, किरा यहाँ छ
त्यो पिठो हालेर टटक्कै पनि चामलको पिठो छ त हामीसँग,
कहिले त्यही त भन्दैछु।
चामलको पिठो हालेर टकटकै। चामलको पिठो त सकिएको रहेछ क्या हो, गहुँको पिठो छ, त्यही भएर नि हाल्नु कि कोदोको हाल्ने? कोदोको कहाँ छ त? ओहो, यो मकै खानुपर्ने साथी है। यहाँ मेरो बुढाको साथीले मकै दिनुभएको छ नि त।
मकैको पिठो चाहिँ हालेको हुन्छ,
म मकैको पिठो भएको चाहिँ हो नि त, मकैको पिठो छैन त के गर्नु, जे छ त्यसैले काम चलाउनु पर्यो त होइन साथी। भन्नु त हामीसँग जे छ त्यसैले नै हामीले काम चलाउनु पर्ने हुन्छ। लिनु, ए
त्यो चाहिँ पाक्दैन।
लिनु हो ल ल ल पक्न एकैछिन,
गइहाल न,
ल ल म गइहाल्छु। यसरी केलाउनु पर्छ साथी है, पिठो हालेर। अझै पिठो हाल्नुपर्छ होला।
त्यो कुकर दिइराख्छ।
हामी चाहिँ अब यहाँ कुकरमा हाल्दैछौँ सिस्नो, हातले हाल्नु पऱ्यो। पोलेन तपाईँलाई? पोलेन ड्याडी?
पोलो
अनि किन उयो गरेको त?
हालेकै
पोलेको पोलेन?
पोल्दैन,
पोलेन? त्यही त मैले हिजो त किन्दाखेरि नि भनेको नपोल्ने खालको सिस्नो होला भनेर भनेको, मलाई जिस्काइहाल्यो त्यो।
पोल्दैन। त्यो काँडा मरेन, त्यो पानी
ए ल अब यसमा के के हाल्ने? लु हाल्नु। पानी कति हाल्ने? पानी त थोरै भयो भने हुन्छ होला। पानी थोरै भयो भने हुन्छ होला।
के डढाउने?
हाल्नु हाल्नु, आफ्नो हिसाबले हाल्नु। यहाँ पानी हाल्दै हुनुहुन्छ मेरो बुढो चाहिँ है। नुन पनि हाल्नु।
कुकरमा पकाएको त फर्स्ट टाइम देखेको मैले।
केमा पकाउनु त? भयो भयो भयो। अब हेरेर पातलो हुन्छ यो फेरि।
अनि अब नुन हालिदिनु। ल यहाँ बसाउनु
कराईमा उयो गर्ने गरेको थियो हामीले त।
हो र, तपाईँको फेसनले गर्नु नि त।
कस्तो बनाउँदो रहेछ हेरौँ यहाँ।
ए मलाई भनेको किन नि त्यस्तो?
हेरौँ होला कस्तो बन्दो रहेछ।
तपाईँ हाल्नु न दुध। बुढो बुढो
खानुमा खानु बाबु।
खान्न थोरै दुध, दुध खान्न, ढिलो भयो आज खाना। डुलेर हो नि तपाईँ।
अरे डुलेर कति बज्यो अहिले?
अनि के त 10। हेर बुढो कि तपाईँले त अनि यो के त्यसको नाम के अरे सिस्नो खाने भनेर नत्र खाना त पाकिसकेको थियो नि। अब के खाने?
अब त्यो पिठो कहाँ राखेको खोइ?
पिठो मैले त्यहाँभित्र हालिसकेँ। उयो मकै उयो रहेछ, ऊ मकै खाने हो?
मकै भर के गर्नु त मैले अब?
म त खैनी मुखमै थियो दुध खाँदा हो, खैनी मुखमै थियो।
त्यो भाइलाई चाहिने दुध किन दिएको हो म?
छ पुग्छ। खालि भाइ बहिनी छोराछोरी चाहिँ नभन्नु न, चुप लाएर खानु क्या। कहिले बुढीको नाम लिनु छैन साथी, खालि बुढा।
दाँत देखेको आज खाँदैन।
दाँत दुखेको छ,
दाँत हिजो गएको के भयो?
दाँत दुख्यो होला नि त साथी है। जहिले पनि अब केही अवस्था हामी मगाङ गऱ्यौँ होइन, त्यसमा पनि बुइनी खान्छ, बुइनी भनेको छोरी क्या, छोरी खान्छ अरे। अनि अहिले पनि अब दुध दिएको होइन, छोरा खान्छ किन दिएको, किन्दा भइहाल्यो नि साथीहरू भन्नु त होइन। अनि चाहियो भन्दा बढी पनि माया गर्नुहुन्न क्या, बुढीलाई चाहिँ माया गर्नु छैन अनि होइन, हो कि होइन भन्नु त? बुढीलाई माया गर्नु सक्छैन भन्नु त? तपाईँलाई बुढीको माया लाग्छ कि लाग्दैन?
अँ
अच्छा।
लाग्दैन? जानु अर्को लिएर आउनु, लिएर आउनुहुन्छ?
ल
कहाँ हिँडेको?
अर्को लिने।
हिँडी पो हालेको? साथी के छ मेरो बुढाको हेर्नु न हालखबर, म छक्क पर्छु घरिघरि त। मलाई त यति धेरै हाँस उठ्दैन। खोइ सिरानी बुढो, सिरानी ल्याउनु त। यति धेरै हाँस उठ्दैन मलाई त, के गर्नु, मलाई फर्केर आँखा तर्दै हुनुहुन्छ मेरो बुढाले है। अब सिस्नो पाकुन्जेल आराम गर्नुपर्ने हुन्छ साथी, यस्तो गाह्रो भएन। मेरो बुढोले चाहिँ यहाँनिर साथीहरू यी फुट्दै हुनुहुन्छ। मोबाइल बन्द गर्ने ड्याडी एकछिन, कपिराइट आउँछ क्या। अनि कपिराइट आयो भने के गर्नु अनि? ल दिक्क नमान न बुढो, किन रिसाउँछ हौ? जब एक महिना बस्नु छ।
एक महिना होइन, एक दिन एक हप्ता पनि नबस्नु जस्तो बनाइसकिस् तैँले।
किन त्यस्तो गरेको बुढो भन्नु त, मेरोमा लाग्दैन तपाईँलाई। पाएको छैन साथी हो।
सिस्नो कसरी पाक्छ यहाँभन्दा?
एक सिटी लाउनु भनेको हेर्नु न यहाँनिर अनुहार हेर्नु न, अनुहार रिसाएको। छ्या, साथीहरूले पनि यसको बुढो त कस्तो रिसाएको छ भन्ने नपार्नु न हौ भन। जति हेऱ्यो भने के हो अनुहार चाहिँ रिसाएको रिसाएको, राम्रै छ त भन। मेरो साथीले त राम्रै नै जन्माएको हो त, मेरो बुढो त ह्यान्डसमै छ त। त्यही 1 इन्चीको फरक छ बुढाबुढीमा, अलिकति 2 इन्ची म बढी छु होइन। मेरो बुढो 5 फुट हो साथीहरू, 5 फुट 2 इन्ची हो, म 5 फुट 4 इन्ची हो। साथीहरू हेर्दाखेरि म बुढो देखे पनि मेरो बुढोभन्दा म 3 वर्ष कान्छो छु है साथीहरू, नझुकिनु है, मै कान्छो है। तर के गर्नु, नानी पाएपछि यस्तै हुँदो रहेछ जिन्दगी। पहिलाको फोटो हेर्नु न कति ब्युटिफुल छु म नि बुढो
समझ रहे हो आप? समझ रहे हो?
नि। तपाईँ पछि आएको नि मेरो, हो कि होइन? राम्रो, तिमी बिना मरिहाल्छु नि म। आमा सानो थियो त पुरा, के गर्नु र? मेरो बुढाको मेहनत, मजाले पकाउ बुढो, मजाले खानुपर्छ। आज सिस्नो भात बुढाबुढी बसेर गम गम्ती ल ल। फाइनली साथी हाम्रो चाहिँ सिस्नो पाएको। अब हामी यसलाई झान्छौँ, अनि त्यसपछि हामी के गर्छौँ बुढो सिस्नो ल अनि खाने ल सिस्नोलाई।
लसुन केलाउने है छिटो। यस्तै बाक्लो खाने हो।
सिस्नो पनि पाताले खान्छ नि त बुढो। साथी है मैले सिस्नो झान्नु हुँदैन भनेको, ड्याडी त झान्नु भयो है।
कमेन्ट गर्नु ल, सिस्नोमा तेल हाल्नुहुन्छ कि हुँदैन भनेर। हुन्छ हुन्छ हुन्छ, बोल्नु न त के हो पर। ल साथी अब खाना थाल्यो है, सिस्नोसँग खाना।
कति भोक लाग्छ नि खुवाउनु चाहिँ।
छोरा पनि आयो खानालाई। ए पानी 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 दिनु त, भुँडी देखाउँछ नि तपाईँलाई थाहा छ भोक लाग्यो भने। अलिअलि पिरो भएछ, सिस्नो खुवाउनु हुन्छ कि हुँदैन? पिरो छ, पानी पानी खुवाइदिनु गरेछ। अहिले त हुँ त खानुपर्छ त बाबुले। मलाई चाहिँ साथी यो सिस्नो चाहिँ एकदम धेरै मनपर्छ।
पकाउन चाहिँ आउँदैन,
पकाउन पनि आउँछ त बुढो, तर म झान्दिनँ क्या।
आएर त कसरी खानु नपकाइकन अचम्म म जानु
साथीहरू आमा र बाबामा फरक हेर्नु त, बाउपट्टि छोरा फरेको छ छैन भात खाने बेलामा?
कौन है ये लोग? कहां से आते हैं ये?
छोरो पानी नपकाएको
भयो कहाँ आएको? धन्दा गर्नु गएको
अहिले पल्टाएछ भने म जाने।
नपल्टाउ है।
आधा छ है नचला।
तपाईँलाई एउटा कुरो थाहा छ, सिस्नोमा मजाले नुन टक्कीले लागेन नि।
नुन चर्को भयो भने खराइ पर्छ, तुरतुरे लाग्छ।
कसलाई
आऊ ओइ हात
छोडिदिनु छोडिदिनु पैसा होइन।